यता एकजना चाहिँ आउनु भएन। हामी चाहिँ माटो लिनु जाँदैछौँ। दसैँ बोलाएको हामीले चाहिँ धन्नले पानी परेको छैन। त्यहाँ गट्टारा छ। ल दसैँ बोलाउनु थाल्यौँ हामी चाहिँ। ज्वरो आएर सबै सिकिस्तै छौँ, तर नाकदेखि बोलेर सबैलाई जाँगर चाहिँ छैन, तर एक भारी लगिसक्यौँ। के गर्नु, कहिले सिमेन्टको घरमा बनाएर बस्नु सक्नु औकात छैन, यस्तै हो गाउँघरमा।
अब यसो गरौँ, यसलाई नै तातो पानीमा पकाऊँ अनि सिमेन्ट बनाऊँ।
हाम्रोतिर त त्यस्तो छ है, ढलाई गर्ने के अरे सिस्टमहरू पनि अब नसकेपछि अन्तिम उपाय त्यही हो होइन। तातो पानी फोर्सीमा तताउने अनि माटो लाउने, त्यसपछि त्यसलाई नै ढलाइ गर्ने हो घर। आइडिया हाम्रो चाहिँ त्यस्तो छ है, गाउँघरमा बस्नेको दिमाग यस्तै छ हाम्रो। भारी चाहिँ पुगिसक्यो, 3 भारी, 3जना छौँ। यता यति खन्यौँ, मार्नुहुन्छ होला तर चोरेरै भए पनि नेलेक्कै।
यो खनेर यस्तो भयो, नेलेक्कै भयो, नेलेक्कै भयो।
भारी चाहिँ यति यति छ है। अघि एक भारी लगिसक्यौँ।
यो फेरि भुस जस्तो होइन नि, जे भए पनि ढुङ्गा र माटो हो।
अब यस चप्पलको बुट्टा गयो।
यहाँ छैन एउटा, यहाँ एउटा मात्रै छ। अब के गर्नु यो?
कहाँ झरो झरो थाहै छैन अब।
तलतिर गयो भने त छ नि फेरि।
छैन कता।
ए कति नराम्रो देखियो एउटा। कहाँ उड्यो उड्यो, यही उड्यो। अघि त हातमा बोकेर लाएर थियो हो। जाउँ होस्, अब यो पनि निकालेर फ्याँक्नु होला नि, के एउटा मात्रै ल्याएर आउनु।
भरे आउँदा हेरौँ न, भरेको लटमा भए त खोलिन्छ। जाउँ।
यो काँटा
ए के लानु घोल्नुलाई, माटो त घोल्नु चाहिन्छ होला।
भरे आयो भने ल्याउनु पर्छ।
ल सरकी चप्पल लाउनु। ऐ मेरो भारी त लास्टै गरौँ भयो त। मेरो छ नि त माटो घोल्नु सुरु।
हाम्रो बाउले हेर्नु न, च्याटेर पाएको।
कति कसलाई बाँड्नु भयो त्यतिमा? म पनि एउटा एक डब्बा किनेर पाँच नौ के 1000 रुपियाँ अरे।
नकिन्दा हुन्छ ल, हाम्रोमा पुग्छ कि बा, तर प्रदीप दाजुले माग्ने हुनुहुन्छ। अनि पल्लो घर राजकुमारले पनि पुग्यो भने ल्याउनु न। हाम्रो आज हान्ने भन्ने थियो, आज त उयो अब भोलि हान्छ होला।
होइन क्या, डब्बा म पनि ल्याउनु पर्यो भनेको क्या किनेर।
अलिक थोरैबाट पनि पाइन्छ अब, तर बर्खा जानु आँट्यो नि त।
माटो यसरी मुछेर खर यसरी हालेर यसरी टाल्नु पर्ने हुन्छ बर्खाको समयमा। घर टाल्नेहरू यता हुनुहुन्छ। यस्तो टालिसक्यौँ, बाँकी नै छ। के गर्नुभएको?
बिचरा मलाई चिन्दैछ,
चिन्दैन कसैले।
म त यस्तो नेलाक्कै भएँ कि बिचुक दुखेर।
घर लिपिसकेर आगो बाल्दै आज चाहिँ किचनलाई पनि चटक्क बनाइयो चुल्हा हेर्नु है, हाम्रोतिर चाहिँ यस्तो हुन्छ। आगो बाल्दै गरेको, अब खाजा बनाउनु पर्ने छ। यता पनि यस्तो लिपेर आज चाहिँ चिटिक्क भएको छ किचन पनि। बिजोक पोखा कोना खिमलेङमा लेङमा यावा चिया हो त्यो चिउ चिउ त
म सकेको छुइनँ ल।
देमचायो मागा ढिरुमु चियो योग्दा चा लोलिसियन खिमलेङमा चाहिँ दसैँ बुटियन का वा निकालोइ जम्मै तिल्दा छाङ बाखा मात्रै खाम मात्रै लुप्ता दिसाउ छ नि ओइले लिसा चियो थियो मना चाहिँ अब उनका खाजामा के पमाजी पर्ने खाजा तता जे तता चिन्नु
यस्तो दुखेर मर्ने बेला चाहिँ अब खाजा चाहिँ पक्नु पर्ने।
मिला उनको उङनङ यो भन्नु त, उनको उङनङ
त्यो भनेको के पहिला भन्नु न त,
मेरो नाम भनेको नि उनको उङनङ
पल्टिँदैन।
भन्नु न।
उनको उङटङ
मेरो ढाड पो भन्नुभयो त नि।
मलाई के थाहा त, यहाँ के लेखेको हेर्नु न।
उनको ल यसरी भन्नु न, उनको उङनङ
उनको उङनङ
शर्मिला थुलुङ।
त्यही हो।
ल उनका उनका भन्नु न छिटो तपाईँले।
कसले भन्नुपर्ने? ए उनका
उनका खिमलेङसी
खिमलेङसिङ घर लिपेको भनेको बानाङ हो टानाङ हो सबै हो।
बानाङ हो आयो।
आयो।